हेलो नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम ठिकै छु भन्नुपर्छ। हामी सबैजना ठिक छौँ, सन्चै छौँ, तर देश चाहिँ अलिकति बिरामी भएको अवस्था तपाईँहरू सबैजनालाई अवगत भएकै कुरा हो है। म पनि आज यो आन्दोलनपछि चाहिँ आज फर्स्ट टाइम निक्लिएको, आजबाट ड्युटी निक्लिएको, अहिले फर्स्ट ट्रिप एउटा गऱ्यो। अहिले म यता रत्न पार्क भोटाहिटी आइपुग्यो। सबैतिर तहस नहस मात्र देखिन्छ, बाटोमा ट्राफिक पनि छैन। अब सब लहरिहाल्यो। अब बस्नु आएर काम गर्ने अवस्था पनि छैन, अब अफिस छैन, खाना बस्न सुविधा केही छैन। त्यही भएर मेन मेन ठाउँमा चाहिँ ट्राफिकहरू छ, नत्र भने छैन। बिस्तारै हुन्छ, अब नयाँ सरकार बन्दैछ यताउति होइन, प्रधानमन्त्री चयन भइसकेको छ, बिस्तारै हुन्छ, बिस्तारै भइरहेछ। अब हामीहरूले बिगाऱ्यौँ भत्कार्यौँ, अब हामी आफैले अब बनाउनुपर्छ बिस्तारै सबैजना मिलेर। त्यही हो, दसैँ नजिकै नै छ है, अनि आइसक्यो, अब जम्मा 2 हप्ता बाँकी छ। सवारीहरू पनि ठिकै चलेको छ, त्यस्तो बाक्लो पनि छैन। अफिसहरू कति बन्द छ, कति खुल्लै छ है, बिस्तारै हुन्छ, के गर्ने यस्तै हो। अब कति राम्रो भयो, कति नराम्रो भयो, राम्रो भन्दा नि नराम्रो धेरै दुर्घटना भयो। त्यही हो, अब के गर्ने, यस्तो हुलमुलमा यस्तै हो, के गर्ने, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने यस्तै हो। अब के गर्नु, अब चाहिने बिउहरू जोगाउन सकिएन, के गर्ने, यस्तै हो। के कस्तो हुन्छ आज दिन, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला र नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। सेकेन्ड टिप लगाइसकेको छ मलाई, जाँदैछु यता लैनचौर अल्का बस्तीबाट चाहिँ टोखातिर। सानो सानो टिप छ, बिस्तारै मिलाएर गर्नुपर्छ। अब अस्ति जस्तो चाहिँ अब अलि धेरै कमाउला भन्ने आश गर्नु पर्दैन। अब माहौल बिग्रिएको छ, बिस्तारै अब बढ्दै जान्छ, बिस्तारै गर्दै जानुपर्छ है। अहिले चाहिँ म यता अब भैँसेपाटीतिर छु है, पाँचौँ टिपमा छु। 700को टिप लिएर आएको यता अहिले लाजिमपाटबाट, धेरै टाढा थियो, 14 किलोमिटर रहेछ, 12 जति। अब हेरौँ अब यताबाट कता टिप लाग्छ। उ त पानी परिरहेछ, कतै पानी परेको छ, कतै पानी परेको छैन। माहौल बिग्रिरहेको अवस्था छ साथी हो, के गर्ने, यस्तै छ। अहिले चाहिँ अलि एकदम टाढा आइपुग्यो साथी हो, रानीवनतिर छु। थापाथलीतिर पुगेको थिएँ, थापाथलीबाट टिप लगायो, थापाथली हस्पिटलबाट। अनि ठ्याक्कै अहिले रानीवनको जङ्गलको फेदतिर छु। टिप त आइरहेको छ, उठेको छैन। हेरौँ कता टिप उठ्छ, टिप उठाएर हिँडिहाल्नुपर्छ है। बबाल छ नि यार रानीवन, हेरौँ न बबाल छ यार, ठ्याक्कै जङ्गल फेदमा यार। यता रानीवनतिर टिप लागेन, अनि त्यही भएर फर्किँदैछु खाली। यसो खाली समयमा केही कुरा गरौँ भनेर तपाईँहरूसँग है। अब देशमा नयाँ सरकार बनाएको छ है, कुलमान घिसिङ पनि ऊर्जा मन्त्री, अर्थात् अरू पनि दुई तिनवटा मन्त्रालय सम्हाल्ने हो क्यारे है। ल राम्रो होस्, राम्रो गरौँ, त्यही हो। अनि अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने अब यो आन्दोलनमा यो सरकारी भवनहरू तोडफोड भएको छ नि, यिनीहरूलाई जसले जसले हानेको छ तिनीहरूलाई कारवाही गर्ने भनेको छ। ल ठिक छ, कारवाही गरौँ, ठिक छ होइन, मैले माने, मेरो कुरो चाहिँ होइन, ठिक छ। तर जनतालाई कारवाही गर्नुभन्दा पहिला चाहिँ प्रचण्ड सेरे र केपीलाई कारवाही गर्नुपर्छ है, हो कि होइन भन्नु त? हामीलाई चाहिँ यत्रो ट्याक्स ठटा छ यार, यो 7-8 लाख गाडीलाई 50 लाख पुर्याएको छ। हामीसँग चाहिँ यस्तो पैसा उठाएर तिनीहरू चाहिँ घरमा पैसा बोराका बोरा थुपार्ने, तिनीहरूलाई कारवाही गर्ने नगर्ने? एक नम्बरमा सबैभन्दा पहिला त्यो तिनीहरूलाई कारवाही गर्नुपर्छ, जोसुकै होस् है। तिनीहरूलाई कारवाही नगरिकन जनतालाई चाहिँ तोडफोड गर्यो भन्दैमा कारवाही गर्न पाउँदैन। जनतालाई कारवाही गर्ने भए सेकेन्डमा राखौँ, तोडफोड जसले अझ अराजक मचायो नि तिनीहरूलाई कारवाही गर्ने भए सेकेन्डमा गरौँ है। सबैभन्दा पहिला चाहिँ देश लुट्नेलाई कारवाही गर्नुपर्छ। बोराका बोरा यार, सुन चाँदी यार है, पैसा डलर हेर त्यहाँ घरभरि थुपारेको, तिनीहरूलाई कारवाही गर्नुपर्ने। खोइ बोले खोइ कोही? अहिले पनि तिनीहरूलाई कारवाही गरेन भने फेरि चुनावमा आउँछन्, फेरि तिनीहरूले जित्छन्, अनि फेरि तिनीहरूले लुट्छन् है। त्यही भएर अब 6 महिनापछि चुनाव हुँदैछ यो फागुन 21 गतितिर। विदेशबाट आउने साथीहरू अलिकति सोच विचार गरेर छुट्टी मिल्छ भने आउनुहोस्, सही मान्छेलाई भोट दिनुहोस् है। यो पुरानो एमाले, काङ्ग्रेस, यो माओवादी लाओवादी भन्नेलाई चाहिँ भोट कुनै हालतमा नदिनु है, नत्र फेरि देशले पहिलाकै ठाउँमा पुग्छ, भ्रष्टाचार हुन्छ, देश कहिले उम्लाउँदैन। अब जो जो नयाँ उठ्छ उनीहरूलाई दिनु, मान्छे नै नचिने पनि उनीहरूलाई दिनुहोस् है। अब केही न केही राम्रो पक्कै गर्ला होइन, एकचोटि चान्स दिउँ नयाँ मान्छेलाई, पुरानो दललाई भोट दिने काम नगरौँ है, नत्र भने हाम्रो भविष्य त बिग्रियो बिग्रियो, फेरि अब आउने पिँढीको भविष्य फेरि बिग्रिन्छ। त्यही हो। न्युजतिर सुनिरहेको छु कि अस्ति त आन्दोलनमा जाने मान्छेहरूलाई तोडफोड गर्ने मान्छेलाई समायो, कारवाही गर्न थाल्यो भन्दा ल ठिक छ कारवाही गर नगर भने मैले। खोइ त त्यो माओवादीका यो प्रचण्ड सेरेलाई ल्याएर गर्नुपर्छ पर्दैन कारवाही, अनुसन्धान गर्नुपर्छ पर्दैन, त्यो विषयमा चाहिँ सोचेको छैन। जनतालाई हानेर ठोक्यो, हाने हाने अर भइहाल्छ, रिस उठ्छ हानिहाल्छ नि। भ्रष्टाचार गरेर हाम्रै सम्पत्ति हो, हाम्रै अब ट्याक्सबाट बनाएको चिज हो, नेताले रजाइ गरेपछि हान्दैन, नेतालाई त्यो ठाउँमै बस्न नदिनु भन्ने सोचले हाने होला नि त होइन र। हामी चाहिँ झुपडीमा बस्नु परेछ, खाइ नखाइ दिनभरि काममा रित्तै गरेर फर्किनु परेको छ। उनीहरू चाहिँ भैँसीपाटी जस्तो हो, अपार्टमेन्ट हो, हेर्नु त त्यहाँ घरहरू मस्त आनन्दले मोज गरेर बसेछन्। देशमा केही विकास छैन, अवस्था यस्तो छ। अनि हान्दैन जनताले, नहाने कसले हान्छ? थाहा पायो होला नि होइन, जनताले चाह्यो भने के हुँदो रहेछ भनेर। भागा भयो कि भएन, घर जले जलेन। त्यही भएर राम्रो काम गर्नु पऱ्यो। राम्रो काम गर्नेलाई कसैले केही पनि गर्दैन होइन र। राम्रो काम गर्नेहरू घर जले पनि छैन, कसैले केही भने पनि छैन। त्यही भएर राम्रो काम गर्नु, देशको लागि, देशको हितको लागि काम गरौँ भन्न चाहन्छु साथी हो होइन। युवा जति सब विदेशमा लखाटेछ होइन, गरेर खोजे के त यिनीहरूले, अति नै गरे त, अति नै गरे, अति भयो, के गर्ने। अब दसैँ पनि लाग्यो साथी हो, चलपल बढिरहेको छ। अब दसैँमा घर जानै पऱ्यो, आफ्नो गाउँ फर्किनै पऱ्यो, चाडपर्व मनाउनै पऱ्यो है। जे होस् अब 2 दिनमा अब लडाइँ भयो, 2 दिनमा जित्यो, छोटो समयमा चाहिँ जित भयो, त्यही नै ठुलो कुरो हो है। फेरि धेरै दिन चाहिँ द्वन्द्वतिर गए गाह्रो पर्थ्यो। एक न एक दिन चाहिँ यस्तो समय चाहिँ आउनै पर्ने थियो है। अब नेताहरूलाई एकचोटि तर्साउनै पर्ने थियो, ठिक छ भयो, अब हुनै पर्ने थियो क्या, अति नै गरिसकेको थियो, अति नै गरिसकेको थियो। म नै राजा हुँ, के गर्छ, कसले के गर्न सक्छ भनेर भन्थ्यो केपी ओली। अहिले बाबुबे देखिहाल्यो, त्यही भएर सचेत हुनुहोस्। ल ठिकै छ, अब के गर्नु, अब सबैजना जनताहरू आफ्नो काममा फर्किन थालिसके, अब काम गर्नै पऱ्यो, बाँच्नै पऱ्यो। अब देश बिगारिहाल्यो फटाहरूले, अब के गर्ने, बुढाहरूले खतमै पारिहाल्यो। अब आउनेले राम्रो गर्नु, यस्तो फटा काम नगर्नु, फेरि यही दिन नदोहोरियोस् है। जनताले चाह्यो भने फेरि जे पनि हुनसक्छ, सचेत रहनुहोस् भन्छु म। त्यही हो, सचेत हुनुहोस्। अब आउनेहरू विचार गर्नुहोस्, आफ्नो लागि भन्दा पनि देशको लागि बढी सोच्नुहोस्, देश विकासमा जुट्नुहोस्, त्यही हो। ल अहिले चाहिँ म जावलाखेलतिर छु है, उता बागबजारबाट टिप लिएर आएको, यता नक्खु छेउतिर, अनि जावलाखेलतिर आइपुगेँ। र यहाँ जावलाखेल छेउबाट टिप लागेको छ, यता पुल्चोक अर्को हस्पिटलबाट चाहिँ पुरानो बानेश्वरतिर टिप लागेको छ, लिन जाँदैछु। लिएर उता बानेश्वरतिर जानु पऱ्यो। यस्तै हो, के गर्ने, बाटोमा ट्राफिक छैन त्यति, हिजो त थिँदै थिएन, कतै कतै थियो, आज अलिकति बढेको छ। सबै केटाहरूले सम्हालिरहेको छ बाटो बाटोमा, ट्राफिक चौकीहरू सब ध्वस्त छ, एउटा बाँकी छैन काठमाडौँको, त्यो पनि मर्मत कार्य गरिरहेको छ केटाहरूले, रङ लाउने यताउति होइन सब बनाउँदैछ। अब के गर्ने, गर्नै पऱ्यो, भत्कासी बनाउनै पऱ्यो आफ्नै लागि हो होइन, सबै मिलेर भत्काए, सबै मिलेर देश बनाउनु पर्छ। अब केटा हो के गर्ने, आफ्नो ठाउँबाट जसले सकिन्छ, अब आफ्नो ठाउँबाट कति सकिन्छ त्यति चाहिँ सहयोग गरेर गर्नु पऱ्यो। अब के गर्ने, यस्तै हो। अब सबै दुःख पाए, जनताले पनि दुःख पाए, पुलिसले, नेताले त पिटे खाएछन्, उल्का छ। अब के गर्ने, यस्तै हो। एक दिन दिन आउँछ भन्थ्यो, एक दिन दिन आयो, यस्तै हो। अब के गर्ने होइन, सुध्रिने मौका छ अझै पनि, अझै पनि सुध्रेन भने भोलिपर्सि योभन्दा नराम्रो नतिजा आउँछ, त्यही हो होइन त साथीहरू। ल ठ्याक्कै अहिले म जावलाखेल चोकैमा आइपुगेँ, उहाँ अगाडि चाहिँ मान्छे लिएर कुद्दै हाल्नु पऱ्यो। ल न्यु रोडतिर आइपुग्यो है, न्यु रोड इन्द्र चोकबाट टिप लागेको छ एउटा। अहिले दसैँ लागेको छ है, दसैँको किलमिल बढ्न थालेछ, मान्छे एकदम भिड छ, जामै जाम छ, के गर्नु, यता टिप लाग्यो, आउनै पऱ्यो, गर्नै पऱ्यो, यस्तै हो, पुरा जाम छ यार। हैट, अस्तव्यस्त हुने हो न्यु रोड त, अब चाडपर्वमा यस्तै हो। बवाल देखिन्छ नि है, ठाउँ त बवाल देख्छ नि। अहिले चाहिँ म यता सीतापाइलाबाट छाउनीतिर आउँदैछु, यता टिप लिएर आएको न्यु रोडबाट अहिलेको टिप, यसो छाउनी चोकमा गएर बस्नु पऱ्यो है त। ल आजबाट चाहिँ अलि पुलिसहरू चोक चोकमा बस्न थालेको छ है साथी हो। हिजो अस्ति त थिएन, अब लहटिहाल्यो केटाहरूले, खोला खोला ढुङ्गा हानी हानी लहट्यो, के गर्ने अब। यस्तो दिन पनि आउँदो रहेछ, के गर्नु त है। पुलिस बिनाको देश, प्रधानमन्त्री र अब हुन्छ नि अभिभावक बिनाको देश पनि भोगियो यार। आमामा डेन्जर भएको थियो यार 2 दिन त। हेट, जुन दिन चाहिँ जलाउने यो कार्यक्रम भएको थियो नि, सबैतिर आग लागि भएको थियो नि, त्यो दिन त डेन्जरै भएको थियो कि अलिकति बस्न पनि डरै मर्दो भएको थियो कि जताततै आमामा है आगै आगो धुवाँ यस्तो होइन र। हेट, हामीहरू कोठा छेउमा ठुलो बिल्डिङ थियो, त्यहाँ डढाइदियो, मान्छे पनि मऱ्यो यार। हेट, त्यहाँ चौधरी ग्रुप थियो, त्यो पनि डढायो यार। पुलिस चौकी थानकोटको चेकपोस्ट बलम्बु सबै ध्वस्त पारेको केटाहरूले। आमामा हेट, के भन्नु त, बाटोघाटो यस्तो छ, खाल्टो र खुल्टी, धुलो धुवाँ छ, बनाउँदैन, भ्रष्टाचार गरेर पैसा बोरा बोरामा घर लगाएर राख्दो रहेछ। अनि यस्तो नेतालाई नलखटे कसले लखट्ने त, एक दिन पालो आउँछ भन्थ्यो, आयो होइन त। के गर्नु ल, ठ्याक्क छाउनी चोक पुग्यो। अब यसो यतै बसौँ, कता टिप लाग्छ अब। बेलुका 5 बजे, ट्याक्कै 5 बजे अहिले। ल फाइनली साथीहरू, योभन्दा पछिको भिडियो चाहिँ लिन सकिनँ, पानी पऱ्यो, भिडियो लिन सकिनँ, त्यसपछि बिजी बिजी भएर भिडियो लिन सकिनँ। आज जति सक्यो त्यति भिडियो चाहिँ मैले लिएँ। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब आउने भ्लगहरू सक्दो राम्रो बनाउने छु। अब देशको परिस्थिति हजुरहरू सबैले थाहा भएकै कुरो हो है। के गर्नु, दसैँ लागिरहेछ, अब माहौल त्यस्तै छ, के गर्नु, यस्तै हो नेपालीहरूको अवस्था, देशको हालत यस्तो छ। अब के गर्नु, भिडियो बनाउन त मन थियो, अब आफ्नो देशको हालत देखेर पनि साह्रै चिन्ता लागिरहेछ, त्यही भएर भिडियो बनाउन नसकिरहेको थिइनँ। अब सकेसम्म कन्टिन्यू भ्लग ल्याउनेछु, माया र साथ सपोर्ट गरिदिनु होला है त। सबैलाई धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा साथीहरूलाई है।